दिराम थियो त्यतिखेरको प्याकेज, 260 दिरामतिर मैले त्यो जोइन भएको। अनि प्रडक्टहरू मैले कन्टिन्यू युज गर्दै गएँ। म आफू परिवर्तन हुँदै गयो, मेरो सेल्फ होइन, मेरो शरीर राम्रो हुँदै गएपछि भनेको मेरो घर परिवार पनि छ, मेरो बहिनीहरू पनि त्यस्तै समस्यामा थियो, दिदीहरू पनि ग्यास्ट्रिकको पीडित, अनि मम्मीहरू पनि अलिकति विकनेस फिल भएको। अनि मैले के सोचेँ भने अब यो चाहिँ घरमा नै खिलाउनु पर्ने छ भनेर मैले त्यो सोचेँ क्या। अनि घरतिर पनि मैले जाँदाखेरि पनि लिएर गएँ। अनि काठमाडौँ पनि त्यतिखेर सुरु थियो नेपालमा पनि, मैले त्यो नेपालबाट नै घरतिर पठाउने चाहिँ उ गरेँ, घरतिर नै पठाउन थालेँ। अनि पछिबाट यहाँबाट नै अब कन्टिन्यू मैले गर्दै गएँ। गर्दै गएपछि चाहिँ घरबाट पनि अब राम्रो रिजल्ट आउनु लाग्यो क्या। यो प्रडक्ट एकदम राम्रो रहेछ, यो प्रडक्टको लागि चाहिँ हामीलाई कसरी हुन्छ उपलब्ध गराइदिए भनेर चाहिँ घरबाट माग हुन थाल्यो। अनि घरबाट चाहिँ मैले जतिखेर पनि म नेपालबाट चाहिँ प्रडक्टहरू घरतिर पठाइरहेको थिएँ, स्पाइरुलिना, मसरुम पाउडर, कफी, साबुन, टुथपेस्ट त भइहाल्यो, नर्मल लिक्विड हो, त्यो गरेँ। अनि त्यो गर्दै जाँदाखेरि आफू खाँदै गर्दा अरू साथीहरूलाई भन्दै जाँदाखेरि चाहिँ आज तपाईँहरू सबैजना मेरो टिममा हुनुहुन्छ, मेरो अर्गनाइजेसनमा हुनुहुन्छ। म अत्यन्तै खुसी पनि छु। एक्लो थिएँ हिजो होइन, आफ्नो स्वास्थ्य बनाउनु भनेर आएको मान्छे यहाँ आएपछि बिजनेस पनि हुँदो रहेछ क्या। यति पावरफुल पावरफुल लिडरहरू पनि मेरो ग्रुपमा चाहिँ जोइन छन् होइन, यति इम्प्रुभ पनि भएको छ। म त्यो एकदमै खुसी को साथमा के भन्नु, एउटा भाग्यशाली ठान्छु कि मैले यो सोचेको थिएन कि एउटा बिजनेस के हो, त्यो बेला थाहा पनि थिएन नि त बिजनेस। चन्द्र सरले भने जस्तै म त्यति एजुकेटेड मान्छे होइन, जस्ट 3 पास गरेको मान्छे हो। म कहाँ जाँदैछु त्यो बसको नम्बर पनि मलाई थाहा हुन्थेन क्या, त्यस्तो खालको चाहिँ पढ्न नआउने क्या। र त्यो पढ्न नआएन भनेर चाहिँ पछि बसेर सायद लाइफमा केही पनि गर्नु सक्दैन। तर अहिले म यो फिल गर्छु कि मैले पढेर नपढेर म कुनै दुःख पनि छैन, तर मान्छेको प्र्याक्टिस हुनु पऱ्यो क्या। तपाईँले यदि चाहनुभयो भने नि त्यो कुरा तपाईँ पढ्नु पर्दैन क्या, तपाईँले पढेपछि चाहिँ तपाईँले गर्न सक्छ, तपाईँ हामीले गर्न सकिन्छ होइन। भनेपछि पढ्नुपर्छ क्या होइन, पढ्नुपर्छ, तपाईँ चाहना हुनु पऱ्यो, तपाईँमा इन्ट्रेस्ट हुनु पऱ्यो कि म यो गर्दैछु भनेर चाहिँ तपाईँले सोच्नुभयो भने, तपाईँ हामीले सोच्यो भने त्यो कुरामा हामी पुग्न सक्छौँ। र अर्को कुरो भनेको अब रह्यो बाँकी बिजनेसको विषयमा कुरा गर्दाखेरि बिजनेस भनेको यो डिएक्सन प्लेटफर्म भनेको एउटा नम्बर 1 प्लेटफर्म, तपाईँ हामी अलरेडी सबैलाई थाहा छ। अब यहाँ नयाँ भन्ने कोही पनि सबैजना पुरानो रह्यो। बाँकी त अब कहिलेसम्म के गर्ने भन्ने रह्यो क्या। व्यापार के गर्ने, डिएक्सनको प्रडक्ट नै सेल गर्ने हो होइन। मार्केट प्लान पनि थाहा छ, प्रडक्टको बारेमा थाहा छ, प्रडक्ट राम्रै काम गर्ने सबै थाहा छ। अब गर्ने के त भन्दाखेरि सेट अ गोल भनिन्छ नि त होइन। हामी यहाँ सबैजना गोल त आफ्नो आफ्नो होला, धेरै पेपरहरू देखिएको छ, सबै आफ्नो डायरी देखाएको छ, गोल्स छ नि त होइन त। गोल्स, गोल भन्ने थाहा छ नि, एउटा टार्गेट होइन, सबैजनालाई थाहा छ गोल। अब यदि त्यो गोल बनाइसकेपछि हामी चाहिँ सुत्नु भएन कि तपाईँले त्यो हरेक बिहान मेरो रुममा पनि मैले गोल टाँसेको छु, एउटा सानो गोल बनाएको छु, एउटा ठ्याक्क म बिहान उठ्ने बित्तिकै फेस सोच्छु मेरो त्यहाँनिर चाहिँ होइन, उठ्छु म तयारी त्यो फेस हुन्छ क्या त्यहाँ, त्यो गोलसँग चाहिँ फेस हुन्छ नि त, तपाईँको रिमाइन्ड हुन्छ क्या माइन्डमा। तपाईँ यदि त्यो गोल सेट छैन, तपाईँको फेस टु फेस हुँदैन त्यो गोलसँग, तपाईँ सेलाउँदै जानुहुन्छ क्या। यो मेरो एक्सपिरियन्स है। जब मैले कुनै टाइम मैले डायमन्ड त्यो योभन्दा पहिले डायमन्ड एचिभ गर्दाखेरि, रुबी एचिभ गर्दाखेरि चाहिँ मैले त्यो गोल बनाएको थिएँ कि गोलमा यो समयमा चाहिँ मैले यसरी चाहिँ एचिभ गर्छु भनेर चाहिँ टाँगेर राखेको थियो। मैले त्यो एउटा भिडियोबाटै हेरेको थियो, पनि सिकेको थिएँ, टाँगेर राखेको थिएँ। मैले एचिभ गरेँ कि केही ढिलो भयो तर एचिभ गरेँ। तर अब मैले फेरि गोल गर्दैछु कि गोल होइन, भनेपछि हामीले गोल सेट चाहिँ गर्नुपर्छ। अब कहिलेसम्म गर्ने त्यो तपाईँमा चाहिँ क्लियर हुनु पऱ्यो है। गोल तपाईँको क्लियर भइसकेपछि भने तपाईँ जोस आउँछ, तपाईँको भित्र चाहना जाग्छ क्या होइन। अब यो चाहिँ मैले यति समय गर्नै पर्छ भन्ने एउटा सोच पनि जाग्छ। अनि सोच जाग्यो तपाईँ भन्नु जानुहुन्छ, प्रोस्पेक्ट गर्नुहुन्छ। अब प्रोस्पेक्ट पनि यो इम्पोर्टेन्ट छ फेरि लाइफमा है। गोल चाहिँ गर्ने, यो टाइममा चाहिँ यस्तो बन्छु, यति कमाउँछु भन्ने सोच चाहिँ बनाउँछ, तर प्रोस्पेक्ट छैन। अब बिना प्रोस्पेक्टको हाम्रो व्यापार हुँदैन यहाँनिर। Prospect is most important. अहिले चन्द्र सरले भने मान्छे नै मान्छे देख्छ, हो मान्छे मान्छे छ, तर हामी त्यहाँ पुऱ्याउन सक्दैनौँ, भन्न सक्दैनौँ, हिचकिचाउँछौँ, डर होइन। डर किन डर? त्यहाँ डर हामी आफैले बनाएको डर हो क्या। कसैले तैँले यहाँ भन्नु पाइँदैन देशको भनेको छ छैन नि त। त्यहाँ हामी आफैले उत्कृष्ट गरेको त्यो चाहिँ डर हो। त्यो डरलाई चाहिँ हटाउनु पऱ्यो क्या तपाईँहरूले। यदि त्यो डरलाई हटायो भने हरेक पहिला पहिला मान्छे छ, भनौँ अवसर गरौँ होइन, अवसर हामीले दिने हो। 10जना तपाईँलाई नो भन्ला, हाम्रो यो कामै नो रिजेक्सन सहने काम हो क्या। तपाईँले 10जनाले नो भन्दाखेरि एकजनाले चाहिँ यस भन्छ होइन, त्यो एक्स is हाम्रो लाइफ चेन्ज गर्छ त्यसले है। तर भनेर छाड्नु भएन। अब त्यो 10जना 11जना पढाउनु जान्छ, त्यो एकजना होइन। भनेपछि हामी बिचमै छोड्छौँ क्या, 4-5जनालाई भन्यौँ ल सबैजनाले यस्तो कुरा गर्दैछ मलाई त होइन, अब यो काम छैन के हो भन्ने सोध्छ। त्यो होइन, हामीलाई त ऊ पर्खिरहेको हुन्छ नि त, जो यस भन्ने मान्छे छ नि त, त्यहाँ हामीसँग पुगेको छैन हामी त्यो ठाउँमा भने चाहिँ हामी भन्न चाहिँ छाड्नु हुँदैन होइन। अब यसै गर्दै जाँदाखेरि अब प्रोस्पेक्ट बन्न धेरै टाढो पनि जानु पऱ्यो भने तपाईँको आफ्नै मोबाइलभित्र छ, संसार थामेको छ भन्नुभयो हाम्रो चन्द्र सरले, एकदम ट्रु कुरा हो। तपाईँ हाम्रै मोबाइलमा छ, यसलाई सही तरिकाले युज गऱ्यो भने हामी लाइफ परिवर्तन हुन्छ, यदि यसलाई रङ तरिकाले युज गर्यो भने ड्यामेज पनि हुन्छ होइन। अब कुन तरिकाले यो मोबाइललाई युज गर्ने तपाईँ हामीमा भर पर्ने कुरा हो। भनेपछि हामी टाढो जानु परेन। दोस्रो कुरो भने हामी काम गर्ने ठाउँमा या आफ्नो एउटा रहने घरमा होइन, फ्ल्याटमा भनौँ, त्यहाँ पनि त छ नि त साथीहरू त, बिना मान्छेको त घर छैन त्यहाँ होइन, के अरे फ्ल्याट छैन, फ्ल्याटमा त मान्छे नै मान्छे छ भनेपछि त्यहाँ पनि हामीले कोसिस गरौँ क्या, इभन आफूले काम गर्ने ठाउँमा पनि कोसिस गरौँ। अघि मलाई भर्खर एउटा थाई केटोले चाहिँ मलाई कफीको अर्डर गरेँ होइन, मैले उसलाई सेयर गरेको थिएँ अस्ति, मैले चाहिँ यस्तो कफी युज गर्छु, तेरो थाइल्यान्डमा पनि छ होइन, नभए त तैँले यो भिडियो हेर, तँलाई कस्तो लाग्छ ट्राई गर भनेर भने, आज चाहिँ मलाई कफी ल्याइदियो भनेर भन्यो होइन। तपाईँले भन्नुहोस् कि हरेक मान्छेलाई जरुर छ, यसको बारेमा उसले बुझ्छ होइन। तपाईँले यो नै नभन्नु कि अब को खालको कस्तो खालको मान्छे त, तपाईँले अब कसैलाई स्वास्थ्य नै जरुरत छ, उसलाई मलाई चाहिँ पैसा जरुरत छैन, मलाई स्वास्थ्य जरुरत छ, अब तपाईँले त्यो पैसाको चाहिँ फोकस नगर्नु, उसलाई चाहिँ हेल्थ सम्बन्धी कुरा गर्नुहोस् है। जसलाई चाहिँ पैसा सम्बन्धीको रिलेट छ, उसले चाहन्छ, उसलाई पैसा सम्बन्धीको चाहिँ सेयर गर्नुहोस् होइन। त्यो गऱ्यो भनेदेखि हामीले यो व्यापारलाई अगाडि बढाउन सकिन्छ। व्यापार त प्रडक्ट त सेल त भइ नै हाल्छ, तर मान्छेले पैसै कमाउँछ नि त। अब पैसा कमाउनुलाई त प्रडक्ट सेल गर्नै पऱ्यो होइन। भनेपछि जहाँबाट पनि फर्मुला एउटै हो है। भनेपछि अब यही नै गर्नुहोस्। तपाईँहरूलाई म यही भन्न चाहन्छु कि टार्गेट राख्नुहोस्, एउटा प्लान बनाउनुहोस्, बिना प्लानमा त केही पनि हुँदैन होइन। प्लान बनाउनुहोस्, एउटा गोल सेट गर्नुहोस् अनि टार्गेट बनाउनुहोस्। अब कहिले।